जानु। Hello everyone, what's up, good morning. अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बजेको छ। अनि विशेष गरी आज चाहिँ म हजुरहरूलाई सुन्दर हरैचा नगरपालिकाको वार्ड नम्बर 5 मा रहेको हसिना सिमसार देखाउन गइरहेको छु। यहाँ चाहिँ हामी श्रमदानको लागि गइरहेको छौँ। श्रमदान गरेर धरानमा पनि हर्क साम्पाङज्यूले एउटा जङ्गललाई चाहिँ पार्कमा, पर्यटकीय स्थलमा चाहिँ परिणत गर्नुभएको छ। अनि त्यही भएर हामी पनि हाम्रो सुन्दर हरैचा वार्ड नम्बर 5 मा रहेको हसिना सिमसारलाई चाहिँ हाम्रो यही नगरपालिकामा रहेको वार्ड नम्बर 5 फोक्लेन टप्पु सानो बस्तीले पनि श्रमदान गर्न गइरहेको छौँ। श्रमदान गर्नु भनेको चाहिँ एउटा धर्म पनि हो र आफ्नो ठाउँलाई विकासमा परिवर्तन गर्नु पनि हो। र हामी चाहिँ आज 3-4 घन्टा श्रमदान गर्नेछौँ। त्यही भएर म यो भिडियो बनाउँदैछु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र सुन्दर हरैचा वार्ड नम्बर 5बाट हेर्दै हुनुहुन्छ अनि मेरो यो चन्द्रकला राई च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हेर्नुहोला, किनभने यहाँ चाहिँ मैले चाहिँ धेरै चेतनामूलक भिडियोहरू हाल्ने गरेको छु। विशेष गरी म चाहिँ बाख्रा पालन सम्बन्धी भिडियो अनि थोरै बहुत अरू मिक्स पनि गर्ने गरेको छु। र हजुरहरूले सबैलाई विशेष गरी सुन्दर हरैचा 5ले चाहिँ सपोर्ट गर्नुहोला है त। सिमसार चाहिँ एकदमै जङ्गलको बिचमा छ। म हजुरहरूलाई देखाउँदै लगिरहेको छु। हामी चाहिँ यसरी जङ्गलको बिचबाट गइरहेको छौँ। थुप्रै साथीहरू छ। अहिले म जहाँ श्रम गर्छु त्यहाँको भिडियो पनि गर्दैछु। स्किप नगरी हेर्नुहोला कृपया, किनभने यो सुरुदेखि अन्तिमसम्म हेर्नु हो भने हजुरले केही जानकारी अनि इन्टरटेनमेन्ट पनि लिन सक्नुहुनेछ। फाइनली अब चाहिँ हामी हसिना सिमसारको रोड आइसक्यौँ गाइस। दामी। ल, हामी ठ्याक्कै रोडमा आइसक्यौँ। अब हामी यहाँ चाहिँ यसरी छेउछाउमा चाहिँ एकदमै झार पलाएको कारणले कचियाहरू लिएर खुकुरीहरू सफा गर्न आएको छौँ। फाइनली हामी यहाँ यस हसिना सिमसारको अध्यक्षहरूसँग मिट गर्दैछौँ है साथीहरू। नमस्कार दाइ, भिडियो गर्नु सचिव होइन हजुर?
म सधैँ सचिव भइरहन्छ, रिटायर भएर त्यो पेन्सन पाएर के भइरहन्छ।
ए।
यताउता गर्नु।
नमस्कार अध्यक्षज्यू, सन्चै हुनुहुन्छ?
धेरै दिन पछाडि भेट भयो, सन्चै छ, सन्चै।
तेरो त हामी अब
हाम्रो योगदानमा तपाईँहरू नि जोडिनु भएकोमा मुरी मुरी धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
धन्यवाद, हाम्रो
हाम्रो टोलबाट चाहिँ धेरैजना आएको छौँ है श्रमदानको लागि।
एकदमै।
कहाँ गर्नुपर्ने हो?
ल, यता, यतै हो।
हुन्छ। फाइनली यो पर हामी चाहिँ अब जाँदैछौँ श्रमको लागि। ल।
यो पानी पनि लिएर जानुहोस्।
ओके, thank you, पानी दिनुभयो हजुरले, thank you. ल। पानी दिएछ बहिनीलाई। लु जाउँ, हाम्रो टिम त्यहाँ। हामी चाहिँ अब जङ्गलतिर लागिसक्यौँ।
म पानी लाने टिम।
हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ एकदमै धेरै हाम्रो फुक्लेटापुबाट आउनुभएको छ श्रमदानको लागि, म लगायत सबैजना। नमस्कार मामा, नमस्कार मामा। हाम्रो मामा।
अनि पातले लानु हात काट्ने डर हुँदो रहेछ।
नमस्कार, भान्जा खाउँ।
श्रमदान अलरेडी गर्न फुक्लेटापुबाट गइरहेका छन् र गर्दै पनि छन्। हाम्रो हसिना सिमसारलाई चाहिँ एकदम विकसित बनाउनको लागि यस नगरपालिकाको सम्पूर्ण हामी टोल विकास संस्था चाहिँ यसरी खटेको छौँ।
काम गरेर आएको, बनाएर आएको भन्छ, काम गरेर आएको भन्छन् र मै
पर्छ। को छ सिटीवाला हो त्यहाँ वरिपरि? त्यो पानीभित्र चाहियो, शिवकोबाट उठाएर लिएर आउनु पर्ने हो। कति काट्छ?
फेरि आउँछ, फेरि आउँछ, फेरि आउँछ। एकदम फेरि भने मान्छे टाउकोमा लगायो भने फेरि विनाश। ल उता बाँडो है अलिअलि।
ओइ हाम्रो बमजनजी कहाँ छ? वीरबहादुर त बेलबारी रहेछ।
भनिन्छ नि यस्तो काम गरेर।
तेरिको किन नखुवाउने हौ?
यस्तो राम्रो राम्रो घर बनाएको छ, यस्तो छाडेको छ, यत्रो जनता भेला भएर।
ल ल
हाम्रो टोल विकास संस्थाबाट पनि 20-25 जना छ। हजुरलाई कस्तो लागेको छ अध्यक्षज्यू?
ल, सबैलाई धन्यवाद। र तपाईँहरूले जाने बेलामै हाम्रो हाजिर खाता छ, सबै को को फुक्लेटापु टोल विकासका को को आउनुभएको छ टिपाएर जानु हुन अनुरोध पनि गर्दछु।
धन्यवाद हजुरलाई।
त्यो किरे रहन्छ।
किरे बेलबारी रहेछ, यो दावा कस्तो छ भन्दैछ।
अब भोक पनि लाग्न थाल्यो, के गर्नु?
एकछिन कुमारलाई पठाउँ होला हौ।
त्यो छ होइन, मोहन छ नि, मोहनलाई त्यहाँनिर भनिपठाउँ।
यसो खाजाको व्यवस्था छ कि छैन होला? खुकुरीले यो थम्काउनु नै त।
त्यो कस्तो छ शिवकोहरू सबै उठाउनु भनौँ कि
कुमार, ए कुमार, त्यो शिवकोमा पानी छ, पानी लिएर
एउटा कसैको सिटी खोजेर पानी लिएर आउनु। ए त्यो दादालाई टेलिफोन गर्नु पर्ने छ।
बाबाको फोन नम्बर छ,
सबै सिटीमा हालेर ल्याउन। कति कार्टन छ, तातो चिसो सबै मिलाएर लिएर आउनु। 10 कार्टन जति लिएर आउनु। शिवलाई भनिसकेको।
त्यसमै काट्नुपर्छ होला है।
अँ माथि माथि बाँडेर हुन्छ।
यस्तै हुन्छ।
अनि अब राख्दाखेरि कुनलाई थिच्नु फेरि?